मलाई चाहिँ एभ्री टाइम मम्मीको याद आउने क्या त्यो टाइममा चाहिँ। अनि त्यो टाइममा चाहिँ मम्मी चाहिँ भर्खर भर्खरै आउट कन्ट्री जानुभएको थियो नि त। अनि हामी चाहिँ लाग्यौँ, हाम्रो ड्युटी सुरु भयो। अब बिउ बोकेर जाँदै हुनुहुन्छ हाम्रो म्याडम चाहिँ। अनि पछि पछि यहाँ लक्कीको सुतै र यहाँ हाम्रो कुकुरको सुतै चाहिँ यिनीहरूको चकचक बेसी भइरहेछ, यहाँ हेर्नु सक्नुहुनेछ। Welcome to my mini vlog guys. सेवा नमस्ते, गुड मर्निङ। फेरि पनि स्वागत छ निमा राई युट्युब च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँ एकदमै सन्चै छु। ड्युटी ड्रेस लाएर म चाहिँ घाँस काट्न रेडी भइसकेको छु। अब भने म चाहिँ बारीतिर लागेँ गाइज। अब म चाहिँ यहाँनिर घाँस काट्छु गाइज, यहाँनिर काट्नु पर्ने छ। बिहान बिहानै घाम चर्किरहेछ। अनि हाम्रो चाहिँ कोदो रोप्नु सकेको छैन नि त, अझै पनि थोरै, अब थोरै बाँकी छ।
20 पुलिस वालों की मौत
अनि आज दिउँसो चाहिँ कोदो रोप्नु पर्ने छ। अनि बिहानको काम भने चाहिँ हाम्रो जहिले घाँस काट्नुपर्ने हुन्छ। अनि घरमा चाहिँ हामी दुईजना मात्र छौँ क्या, फेरि बहिनी र म मात्र। अनि म चाहिँ घाँस काट्न आएको, अनि बहिनीले चाहिँ उता बिउ उखाल्दै हुनुहुन्छ देमासँग।
इस केस को हल करने
आजको भ्यू हेर्न सक्नुहुनेछ, घाम लागेर यस्तो भइरहेछ।
कुछ अलग ही बैच है।
मेरो घाँसहरू यहाँ थुपारिरहेको छु, हेर्न सक्नुहुनेछ।
वो चाहे कोई भी।
म चाहिँ एउटा कुरामा एकदमै भाग्यमानी ठान्छु आफूलाई आफूलाई। मलाई सपोर्ट गर्ने मम्मी पाएको छु नि त, एकदम धेरै सपोर्ट गर्नुहुन्छ उहाँले एभ्री कुरामा। अनि एकदम बुझ्ने पनि हुनुहुन्छ मम्मी। म चाहिँ एकदम प्राउड फिल गर्छु कि म चाहिँ एउटा कुरामा एकदमै अभागी अभागी ठान्छु आफूलाई आफूलाई, किनभने मम्मीसँगै टाइम स्पेन्ड गर्नु पाइनौँ, अनि मम्मीसँगै बस्नु पाइनौँ। अनि त्यही कुराले चाहिँ मलाई एकदम अभागी फिल हुन्छ समटाइम। त्यो टाइममा चाहिँ मम्मी चाहिँ भर्खर भर्खरै आउट कन्ट्री जानुभएको थियो नि त। अनि मलाई चाहिँ एभ्री टाइम मम्मीको याद आउने क्या त्यो टाइममा चाहिँ। स्कुल जाने बेला भयो, खाना खाने टाइम भयो, सुत्ने टाइम भयो, एभ्री कुरामा चाहिँ मम्मीको याद आउँथ्यो क्या। अनि हाम्रो मम्मी पनि हामीसँगै भएको भए, हुनु भएको भए चाहिँ कस्तो राम्रो हुन्थ्यो होला, कस्तो रमाइलो हुन्थ्यो होला फिल हुन्थ्यो क्या, त्यस्तो फिल हुन्थ्यो मलाई चाहिँ। मम्मी आउट कन्ट्री जानुभएको टाइममा चाहिँ म कति इयर्सको थिएँ भने नि, म चाहिँ 11 इयर्सको थिएँ भने मेरो बहिनी चाहिँ 6 इयर्सको मात्र थियो क्या त्यो टाइममा। अनि मम्मीको माया कस्तो हुन्छ भन्ने कुरा त मेरो बहिनीलाई थाहै छैन। आमाको माया कस्तो हुन्छ, केयर, एभ्री कुरा उसलाई थाहै छैन कि। मम्मीको माया पाउने बेलामा चाहिँ हाम्रो मम्मी चाहिँ परदेशिनु पऱ्यो नि त बाध्यताले। अनि स्टिल अझै पनि हाम्रो मम्मी चाहिँ आउट कन्ट्री नै हुनुहुन्छ। हामी चाहिँ लाग्यौँ, हाम्रो ड्युटी सुरु भयो। अब दिउँसोको ड्युटी चाहिँ कोदो रोप्नु पर्ने छ क्या हामी दुईको। उषा म्याडम चाहिँ गइसक्नु भएछ, म जाँदैछु। यहाँ बिउ बोकेर जाँदै हुनुहुन्छ हाम्रो म्याडम चाहिँ। अनि पछि पछि लक्की पनि जाँदैछ।
और कोई रास्ता नहीं था। इस निर्णय से ही तुम संपाती पक्षी को पालकर इस मिराई को प्राप्त कर पाए हो। इस मिराई के बारे में जानना
पानी सिम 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 पर्न थाल्यो।
यही आंसर शीट है।
पर चाहिँ उषा म्याडमले रोप्दै हुनुहुन्छ कि म चाहिँ यहाँ तिर्खा लागेर पानी खान आएको। यहाँ लक्कीको सुतै र यहाँ हाम्रो कुकुरको सुतै चाहिँ फेरि बहुत साह्रो डेन्जरस। म चाहिँ बारीदेखि पनि घर आएर नि यहाँ वस्तुहरू फुकाल्न जाँदैछु। तिनीहरूलाई चाहिँ खोला लगेर पानी दिनुपर्ने हुन्छ नि त। अनि म चाहिँ फुकाल्न जाँदैछु गोठतिर। खोला लानु पऱ्यो भनेर फुकालेको त यिनीहरू त दुइटा यहाँ छ, अनि यहाँ पर दुइटा, अनि चट्ट लगाएर यहाँनिर दुइटा हो। यिनीहरूको पारा यस्तो छ। अनि म चाहिँ यहाँ छु, यिनीहरूलाई हेर्नु परिहाल्छ। मैले फेरि मेहनतले रोपेको कोदो फेरि खाइदिन्छ, गाह्रो छ मलाई। पानी परेर बिजोग भयो नि त, यिनीहरूलाई पानी दिनु भनेर फुकालेको खासमा भन्नुपर्दा, तर पानी पनि पर्न थाल्यो। यिनीहरू चाहिँ यहीँ चर्न थाल्यो नि त। अनि म चाहिँ यहाँ पर्खिरहेको छु यिनीहरूलाई। अनि यिनीहरू भने चाहिँ यहाँ माथि चरिरहेछ। हाम्रो चाहिँ घरमा धेरै काम छ नि त हिजो आज, अनि त्यही भएर मैले चाहिँ कन्टिन्यू भिडियो बनाउनु पाएको छुइनँ। अनि
तभी ये मार्ग दिखाएगा।
हाम्रो कोदो रोप्नु पनि छ। यिनीहरूको चकचक बेसी भइरहेछ, यहाँ हेर्नु सक्नुहुनेछ चकचके ग्याङहरू। फेरि यिनीहरू चाहिँ मैले चाहिँ गोरु भैँसीहरू बाँधिसकेँ। अब चाहिँ भने उतापर बारीमा बहिनीले चाहिँ घाँस काटिराख्नु भएको छ नि त, अनि म पनि गएर काट्छु। बेलुकालाई हो घाँस चाहिँ। अघि बिहान चाहिँ मैले बिहानलाई काटेको हो भने अब बेलुकालाई घाँस काट्ने हो गाइज। यहाँ चाहिँ धमाधम भारी लाउँदै हुनुहुन्छ म्याडमले।
इसलिए तुम्हें जाना होगा। सिद्ध क्षेत्र।
यहाँ 6 बजेर 12 मिनट गइसक्यो। हामी चाहिँ कोदो रोप्नु झर्दैछौँ फेरि। यहाँ म्याडम अगाडि अगाडि, यहाँ म पछाडि पछाडि। मेरो पछाडि लक्की पनि आउँदैछ होला मेरो विचारमा। यहाँ हमारा म्याडमले रोप्दै हुनुहुन्छ यहाँनिर। म चाहिँ फेरि खन्ने, अनि म चाहिँ घरतिर लागेँ। घरमा पनि काम गर्नुपर्ने छ नि त, खाना बनाउनु पर्ने हुन्छ, अनि सुँगुरलाई नि चारो दिनुपर्ने छ। अनि मैले चाहिँ खनिराखेर म चाहिँ घरतिर लागेँ। बहिनीले चाहिँ रोपेर आउनुहुने रे घर, अनि म चाहिँ गएर अब सुँगुरलाई चारो दिनुपर्ने हुन्छ। हो गाइज, आजलाई यति नै भन्दै म चाहिँ बिदा माग्न चाहेँ। मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि फलो पनि गरिदिनु होला। Thank you for watching.